नेपालद्वारा सञ्चालित खोज खबरमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तुता एसआरएनपी। दर्शकवृन्द, आज 2083 साल जेठ महिनाको 10 गते आइतबार काठमाडौँ जिल्ला टोखा नगरपालिका वडा नम्बर 10 को मनोहर माध्यमिक विद्यालयमा टोखा मेयर दीर्घायु कार्यक्रम अन्तर्गत महिला तथा ज्येष्ठ नागरिकहरूलाई निःशुल्क स्वास्थ्य परामर्श तथा जाँच कार्यक्रम रहेकोले सर्वप्रथम म टोखा नगरपालिकाका स्वर्गीय मेयर प्रकाश अधिकारी लगायत सम्पूर्ण युनिटलाई हार्दिक धन्यवाद दिन चाहन्छु र जो लाभान्वित हुन आउनुभएको छ उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उपचारमा विपन्न परिवार, अशक्त परिवार, ज्येष्ठ नागरिकहरूलाई सेवा शुल्क दिने उद्देश्य साथ गरिएको यो कार्यक्रम अत्यन्तै फलदायी रहोस्। यो टोखा नगरपालिकाले विभिन्न शिविरहरू सञ्चालन गर्दै आइरहेको छ। कहिले होजापुर्गा सङ्घलाई सहयोग गर्छ त कहिले स्वास्थ्य शिविर सञ्चालन गर्दै आइरहेको छ, कहिले विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण परामर्श कार्यक्रम गर्दै आएको छ। त्यसै अन्तर्गत आज पनि यो स्वास्थ्य शिविर सञ्चालन गर्न आएको छ। तपाईँहरू पनि कुनै स्वास्थ्य सेवामा लाभान्वित हुन चाहनुहुन्छ भने यो टोखा नगरपालिकालाई सम्झाउनको लागि म यसै सञ्जाल माध्यम मार्फत तपाईँहरूलाई भन्न चाहन्छु। स्कुलको वालमा लेखिया छ, धनभन्दा विद्या ठुलो। यस मनोहर माध्यमिक विद्यालयको प्राङ्गण हो यो। धनभन्दा विद्या ठुलो, तपाईँ शिक्षित हुनुहोस्, यो ठुलो हो। अर्को कुरा लेखिया छ, गौतम बुद्धद्वारा सिर्जना गरिएको भाषा। जब तपाईँ अरूको बाटो उज्यालो पार्नुहुन्छ तब तपाईँको बाटो पनि उज्यालो हुन्छ। अरूलाई सहयोग गर्नुहोस्, स्वतः तपाईँलाई राम्रो हुन्छ। बाणीहरू छन्। अर्को छ, रिसलाई नियन्त्रण गर्न सके दुःख कहिले हुँदैन। गौतम बुद्धले भन्नुभएको रहेछ, महामानव। ज्ञान नै प्रकाश हो, शिक्षा भविष्यको आधार। र राष्ट्रिय गान लगायत विभिन्न वाल पेन्टिङ गरिएको यो मनोहर माध्यमिक विद्यालयमा आज स्वास्थ्य शिविर सञ्चालन भइरहेछ। यहाँका डाक्टर साहबहरू, नर्सहरू, प्रहरी गार्डहरू, विद्यालयका शिक्षकहरू, व्यवस्थापन समिति, टोखा महानगरपालिकाका मेयर साहब र अरू युनिटहरूलाई विशेष धन्यवाद छ। सरकार विश्वविद्यालय अन्धनायक, विद्यालयको अन्धनायक, नगरपालिकाको अन्धनायकद्वारा स्वीकृत 60 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई महिलाहरूको पाठेघर सम्बन्धी उपचार, इसिजी, एक्सरे, भिडियो लगायतका विभिन्न निःशुल्क उपचारहरू यहाँ सञ्चालन भएको कुरा यहाँलाई जानकारी गराउँदै म प्रस्तुता एसआरएन पनि ओझेल पर्न चाहन्छु। पुनः अर्को सामग्री प्रस्तुत गर्ने साथ अहिले धन्यवाद, नमस्कार।